यो के यो ग्यास
ल, यो पनि त गुटुङटुङ नै रहेछ नि त हो। कतिवटा छ?
है, सबै 40-50 वटा होला।
बाख्रा लोकल राम्रो खालको लोकल पनि सानो सानो भएर।
सबै लोकल।
लोकल। पहिला विकासै थियो, लोकल बनाइदिएको हजुर। विकासै त बोयरहरू थियो, हटाइदिएको।
ए सबै अनि
त्यो कहाँ एउटा 10-20 केजीको बोकालाई 3 लाख भन्छ, अनि त उच्चमा कसले किन्छ?
त्यही त नि। ल हेर्नु कोही भाइ, यता चाहिँ हेर्नु। यता पो।
कति बाख्रा
चढाएर आयो नानी।
ल ल।
ल, यता भित्रै आउनु है।
हुन्छ।
ओइ भाइ, कहाँ
कहाँ व्यवस्थित छ नि।
घरमा बाख्रा पाल्ने तरिका चाहिँ यस्तो हुन्छ है। बाख्रा। यसरी खोर संरचना चाहिँ सक्दाखेरि मात्रै, यो सक्षम सक्दाखेरि मात्रै गर्ने हो, अथवा सरकारी र अन्य अनुदानहरू छ भने चाहिँ यसरी बनाउँदा हुन्छ, नत्र भने यो बनाउनु आवश्यक छैन। गाउँघरको फाइदा चाहिँ के हो भन्दाखेरि यसरी प्रशस्तै मात्रामा डाले घाँसहरू पाइन्छ, हेर्न सकिन्छ। प्रशस्तै मात्रामा डाले घाँसहरू हुन्छ अनि भुइँ घाँसहरू पनि हुन्छ। अनि यो बाख्रा पालनको लागि चाहिँ एकदमै उपयुक्त क्षेत्र हो। हेर्नुहोस्, यहाँ त्यति घरहरू देखिन्छ नि, यो वन जङ्गल सबै जङ्गलै जङ्गल छ। यस्तोमा चाहिँ बाख्रा पालन चाहिँ राम्रो बनाउन सकिन्छ।
Mini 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 mini. कस्तो लभली हुन्छ बच्चामा, जे पनि राम्रो हुन्छ, जे पनि। Mini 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 mini. कहाँ जाने, कहाँ जाने? ल यहाँ। बाख्राको लागि यसरी घाँस झार्ने कार्यक्रम हुन्छ। यहाँ घाँस सकियो कि अझै झार्ने कार्यक्रम छ भाइ? ए फेरि रुख चढ्नुपर्छ। गाउँमा बाख्रा पाल्ने भनेर मात्र हुँदैन, रुख चढ्न सक्ने हुनु पर्यो, गोठाला जान सक्ने हुनु पर्यो। अब त्यसरी एउटाको झारिसकेर अब अर्कोमा, अर्को त्यसरी ल। एउटा खुकुरी अनिवार्य चाहिन्छ। बाख्रा पनि खान्छन्। घाँस दिँदाखेरि चाहिँ पहिला मसिनोलाई एक ठाउँमा घाँस दिने, अनि उनीहरूले छोडेको फेरि ठुलाले खान्छ। त्यसरी पनि गर्न सकिन्छ बाख्रा पालन, हैन। यो टाँकीको चाहिँ मुन्टा खाना पनि हुन्छ र यो घाँस पनि हुन्छ, हैन। यो दुइटै हुन्छ। मुन्टा खाएर बाँकी भएकोलाई अनि घाँसको रूपमा पनि राख्न सकिन्छ।